खोर्सानीहरू हेर्नुहोस् है साथीहरू, फल्दैछन् यहाँ, टाकाङ टुकुङ गरेर फुल्दैछ। अनि फल्यो कि एउटा दुईवटा गरेर फल्छ। कालो ठाडे खोर्सानी रहेछ, हेर्नु नि, कालो कालो गरेको यस्तो ठाडे खोर्सानी रहेछ, फलिरहेछन्। मेरो पनि चाहिँ माथि फर्केको, यो चाहिँ तल फर्क्या, अलिक सानो सानो पनि रहेछ। कालो चाहिँ कालै हो, यो नि यस्तो रहेछ, फल्दैछ यस्तरी अलिअलि कालो कालो खालको रहेछ खोर्सानीहरू। चाहिँ हरियो लाम्चो खोर्सानी रहेछ, ऊ यसरी फलिरहेछ, लाम्चो खालको हरियो खोर्सानी रहेछ। यो चाहिँ टुकुर टुकुर लाएर फुली पनि रहेछ, फली नि रहेछ। यो चाहिँ यस्ता अलिअलि त फल्दैछ हौ। पानीले कि यो पानीले फेरि खोर्सानी पनि सबै कुहिन लागे जस्तो लाग्छ मलाई। यो कालो खालको रहेछ सबै खोर्सानी। यो चाहिँ फुल्दैछ। यो चाहिँ मेरो प्याजहरू हो। यो हेर्नु नि, यो पनि ठाडो माथि माथि फर्केको छ खोर्सानी। यो पनि यसरी खोर्सानीको बोट चाहिँ भने यत्रो छ। यो बाटामा लगाएको मैले, यस्तोमा हुँदैन, ठुलो बाटा चाहिन्छ भन्थ्यो, भयो हुन्छ नभए हुँदैन भनेर मैले त यसमा यो बाटामा गरेको। फल्न त हेर्नु नि, सानो बोट भए पनि झपक्कै फलेको छ है। फेरि फल्न त खोर्सानी त अर्कोमा चाहिँ एउटा मात्रै फलेछ यसमा चाहिँ। यो फुलहरू त सबै मरिरहेको छ अहिले त, बर्खाले पानीले हाने हाने गरेर होला सबै मरिरहेको छ। मेरो त खोर्सानी चाहिँ यस्तो भइरहेको छ, हेर्नुहोस्। यो प्याजहरू हो, यहाँ दुई तिनवटा भ्यान्टा लगाइदिएको छु। यो नि खोर्सानी मेरो र लाएर रोप्यो। खोइ डल्ले खोर्सानी त अझै फल्न सुरु नै गरेको छैन। त्यो डल्ले खोर्सानी त झन् पो ढिलो फल्ने रहेछ, के हो छ है। यो के हो खोर्सानी कस्तो सानो सानो छ हौ यिनीहरूको त, यत्रो यत्रो पो फल्दो रहेछ खोर्सानी त, यसरी फलिरहेछ। यो डल्ले हो क्यारे, यो चाहिँ बल्ल एक दुईवटा फल्न लागेको छ डल्ले चाहिँ। यो चाहिँ अलिक ठुल्ठुलै छ खोर्सानी। हिजो टिपेर खाएको, पिरो पनि रहेछ, पिरो गरे पनि रहेछ यो चाहिँ खोर्सानी चाहिँ। फेरि छुप्पा छुप्पा लाग्दैछ हौ गोलभेडा, अब यसरी छुप्पा छुप्पा फल्दैछ। अब टिपेर खाने बेला भयो। उतापट्टिको अस्ति टिपेर खाएको कर्कलो, यताको फेरि टिपेर खाने बेला भयो, ठुल्ठुलो भइसक्यो। अब टिप्न पर्ला यसलाई पनि। कर्कलो नि एक हप्तामा त फेरि अर्को खाना हुने हुँदो रहेछ। मजाले फल्यो। दुई ठाउँ लगाएको छ, एक ठाउँको खायो अर्को ठाउँ खान मिल्ने, फेरि यताको टिप्यो फेरि उताको खान मिल्ने हुँदो रहेछ, सजिलो हुँदो रहेछ। बाह्रमासे फुल हेर्नु, घन्टी फुल हो कि के फुल हो यसको नाम। यो पनि कस्तो मजाले फुलेको छ। यो एलोभेरा, एलोभेरा पनि राम्रो भएको छ है, मजाको भएको छ एलोभेरा। यो फुल यो यस्तो यो।
यस्तो पनि छ यो मेरोमा त। यो चपक्कै भएको छ हरियै। काली र लुरीले खाएको थियो अस्ति अस्ति त, अहिले त खै खाँदैन खाँदैन। डल्ले खोर्सानी त यहाँ नि दुईवटा फलिरहेको रहेछ, दुईवटा टुसुक्क फल्दो रहेछ। अहिले पानीले गरेर राम्रो भएन है। अस्ति 6-7 चोटि चाहिँ टिपेर खाएँ, अहिले चाहिँ यो पानीले गर्दा होला यस्तो भएको छ, राम्रो भएको छैन अहिले। पोहोरकै हो कि यो भ्यान्टा है, मैले फल्छै फल्दैन भनेर राखेको, त्यो डल्लो चाहिँ दुईवटा मात्रै फल्यो, यो चाहिँ कतिवटा फल्दै खाँदै फल्दै खाँदै भइसक्यो। अहिले पनि फेरि यहाँ एउटा यो यतातिर नि सानो बच्चीलाई त्यहाँ फल्दैछ है, हुँदो रहेछ हौ यो बोट राम्रोसँग राख्यो भने। यहाँ घिरौलाको यो झाङले सबै बेरेछ, तर यो लाम्चो खालको चाहिँ फलिरहेको छ है अहिले चाहिँ। त्यो डल्लो चाहिँ त्यति फलेन मेरोमा, डल्लो चाहिँ। हेर्नु न यो यस्तो राम्रो छ है, यो यस्तो झुप्पा झुप्पा परेर यस्तो हुन्छ यो। के अरे के भन्छ यसलाई, के पो भन्थ्यो, यो कति राम्रो छ हेर्नु नि, यहाँ झर्लङ्ग परेको कस्तो मजाको। ए पछि यस्तो यस्तो हुँदो रहेछ है, यस्तो यस्तो है, कस्तो राम्रो हुने हेर्नु त। स्पाइडरम्यान रे, स्पाइडरम्यान रे, झपक्क पऱ्यो, कति राम्रो लाग्यो मलाई त यो। यस्तो तल तल यसरी लत्रेर आउने है, माथि यस्तो मजाको हुने। यो पनि राम्रो लाग्यो मलाई प्लान्टमा। झार पनि पो हुने रहेछ, यस्तो राम्रो लाग्यो पनि। यहाँ काली र उसले गमलाहरू फुटाइदिएर मेरो लुरी र कालीले यस्तो यस्तो आउँछ भने यहाँ कस्तो राम्रो। ए यसको पनि यहाँ दुईवटा बिरुवा राखेको छ, यो नि मजाले सर्छ, पछि झ्याम्म भएपछि कस्तो राम्रो देख्छ यो पनि। यो पनि यति राम्रो छ। अघिको पिङ्क र ग्रिन, यो चाहिँ हेर्नु नि यहाँ कफी कलर र पिङ्क छ है, यस्तो कस्तो राम्रो झ्याप्प परेको छ। यो चाया फुल है, अब यो पनि फुल्नलाई यहाँ रेडी हुँदैछ। चाया फुल पनि थुप्रो छ मेरोमा। यो मम्मीले मेरो छोरो बाहिर जाने अस्ट्रेलिया जाने बेलामा गुच्छामा एउटा आएको रहेछ है यो फुल, अनि ल्याएर मैले यहाँ कौसीमा राखिदिएको थियो। त्यहीँबाट त कति बिरुवाहरू निस्केर फर्स्टमा त मैले खोर्सानीको बोट भन्दै ठाउँ ठाउँमा सारेर गएको थिएँ है, पछि त फुल पो रहेछ भने म त खोर्सानीको बोट होला भनेर भने त यो फुल फुलेपछि यति राम्रो हुन्छ नि यो पनि। यो चाहिँ हेर्नु नि, फुलहरू फुल्दैन है, कस्तो राम्रो यसको छपक्क परेको हुन्छ यो। यो नि एकदम मनपर्छ मलाई यो प्लान्टमा, यस्तो राम्रो लाग्छ यो पनि। यो पनि राम्रो हुन्छ। यो फुल्न लागेको छ, यिनीहरू फुलेपछि म तपाईँहरूलाई फेरि अर्को भिडियोमा देखाउँछु है। पुरै लगाइदिएको छ कि यो चाया फुल, यो नि त्यही चाया फुल भन्छ, यो सबै त्यही हो। पछि फुलेपछि म तपाईँहरूलाई देखाउने छु। यति राम्रो फुल्छ नि यो पनि, मजाको हुन्छ। र साथीहरू मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। मलाई धेरै माया गरिदिनु होला। म बिरामी मान्छे, जानी नजानी मैले भिडियोहरू यसो बनाउने कोसिस गरिरहेको छु साथीहरू। अनि मलाई धेरै धेरै माया गर्नुहोला। Thank you, bye bye. खोर्सानी।